नमस्ते साथीहरू, नेपालको फिल्म इन्डस्ट्री कहिलेकाहीँ केवल मनोरञ्जनको लागि मात्र फिल्म बनाउने स्थान जस्तो लाग्छ, तर कतिपय यस्तो सवालहरूमा यस्तो फिल्महरू पनि आउँछन् जसले दर्शकहरूलाई मनोरञ्जनभन्दा बाहिर गएर सोच्न पनि बाध्य बनाउँछन्, समाजका गहिरा कुराहरू उठाउँछन् अनि संवेदनशील विषयहरूलाई मुख्य धारामा अर्थात् मेन स्ट्रिममा ल्याउन ट्राई गर्छन्। अहिले त्यस्तै निर्देशक समुद्र भट्टको नयाँ फिल्म गुन्यु चोलो the dress यस्तै एउटा कृति हो जसले नेपाली समाजमा अझै पनि खुला रूपमा स्वीकार्न गाह्रो मानिने विषयवस्तु लैङ्गिक पहिचान र तेस्रो लैङ्गिक समुदायको सङ्घर्षलाई साहसपूर्वक पर्दामा उतारेको छ। यो फिल्मलाई चर्चामा ल्याउने यसको पहिलो कुरा यसको नाजिर हुसेनको अभिनय, उनको साहस। यो फिल्मका केन्द्रमा नाजिर हुसेन नै छन्, जो यसलाई लिएर आफूलाई पूर्ण रूपमा समर्पण गर्दै ट्रान्सवुमनमा रूपान्तरण हुन पुगेका छन्। उनले यति धेरै मेहनत गरेका छन्, 16 केजी तौल घटाउँछन्। यस कठोर चेन्जेसबाट देखिने संवेदनशील डेलिभरीलाई चलचित्र जगतले अहिले प्रशंसा गरिरहेको छ। उनले आफ्नो शरीर, बडी ल्याङ्ग्वेज, अनुहारको भाव र सम्पूर्ण भावनात्मक डेलिभरीमा यस्तो गहिरो मेहनत गरेका छन् कि उनी कलाकार होइनन् लाग्छ, वास्तवमै त्यो क्यारेक्टर भएर नै उनी पर्दामा देखिएका छन्। यो केवल अभिनय मात्र होइन, यो कलाकारिताको सम्पूर्ण समर्पण हो, जुन कुरा ट्रेलर र म फुलकी काँडा भन्ने गीत आएपछि नै सबैले महसुस गरिसकेका थिए। अलरेडी बसको विषय बनिसकेको थियो उनको एक्टिङलाई लिएर। फिल्मको कथा एउटा सामान्य नेपाली परिवारमा जन्मिएका एक व्यक्तिको वरिपरि घुम्छ, जसलाई समाजले जन्मदेखि नै छोरा भनेर त चिनाएको छ, तर बुबाले पनि छोराको भविष्यमा ठूलो सपना देखेका छन्, अर्थात् छोरालाई लाहुरे बनाउने चाहनामा छन् बुबा। तर त्यो छोराले आफ्नो पहिचानलाई विभिन्न रूपमा महसुस गर्न थाल्छ। हेर्नुहोस्, समय बढ्दै जान्छ, महिला पहिरन र आफ्नो असली स्वरूपमा सजिन मन पराउँछ, लाली पाउडर मन पराउन थाल्छ। यति बेलासम्म परिवारसँगको दूरी मात्र होइन, समाजको दबाव पनि उसको वरिपरि बाँधिन थाल्छ। फिल्मको स्टोरी लाइन मध्यान्तर अगाडिसम्म केही ढिलो गतिमा अगाडि बढ्छ, तर मध्यान्तरपछि भने फिल्मको कथा अलिकति बलियो हुन्छ। भावनात्मक गहिराइले दर्शकहरूलाई मजबुत रूपमा बाँध्छ र पात्रहरू सँगसँगै यात्रा गर्न बाध्य पनि बनाउँछ। टेक्निकल कुरा गरौँ अब। फिल्मको प्राविधिक पक्ष विशेष रूपमा उल्लेखनीय छ। सम्पूर्ण पोस्ट प्रोडक्सन जस्तै editing, colour grading, sound design, mixing अनि ब्याकग्राउन्ड म्युजिकहरू पनि हलिउडको स्तरमा गरिएको छ। विश्वास गर्नुहोस्, कारण के हो म भन्दैछु। यो फिल्मलाई गुणस्तरको दृष्टिले अन्तर्राष्ट्रिय स्तरमा त पुर्याइएको छ। हेर्नुहोस्, यसमा लिजा जेरार्डको स्वर र मार्सेलो दी फ्रान्सिसीको सङ्गीत संयोजन पनि सामेल गरिएको छ। छायाङ्कनमा आलोक शुक्लाको कामले दृश्यगत सौन्दर्य र भावनात्मक गहिराई प्रदान गरेको छ, जसलाई माइकल हेरिङद्वारा गरिएको सम्पादन अर्थात् एडिटिङले कथा, स्टोरी टेलिङ सबैमा संवेदना छुपेको छ र मजबुत रूपमा अडाएको छ यसलाई। सङ्गीत र गीतहरूले फिल्मको कथा र भावनालाई अझै प्रस्ट्याउँछन् र त्यसमा म फेरि पनि भन्न बाध्य छु, नाजिर हुसेनको एक्सप्रेसन। फिल्मलाई अमेरिकी कम्पनी बफालो एटले पनि अन्तर्राष्ट्रिय बजारमा वितरण गरेको छ, जसले नेपाली सिनेमालाई अब स्थानीय दर्शकहरूमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउने अवसर दिएको छ। विदेशी समीक्षाहरूमा फिल्मलाई टपिकल एन्ड टाइमली र a strong contender for awards भनिएको छ। यसै कारण मात्र भनिएको होइन, नेपाली समर्थकहरूको माझमा मात्र होइन, यसको बज बाहिर छ। यसरी यो फिल्मले चाहिँ नेपाली फिल्म उद्योगलाई एउटा नयाँ ढङ्गले विश्व सामु प्रस्तुत गर्ने अवसर ल्याएको छ। सोसल मिडियामा यो फिल्मप्रति दर्शकहरूको प्रतिक्रिया निकै नै पोजिटिभ पाएको छु मैले। फेसबुक अनि टिकटकहरूमा त ट्रेलर आएदेखि नै एउटा भावनात्मक सम्बन्ध विस्तार भइसकेको थियो, हृदयस्पर्शी भनिएको थियो यसलाई। युट्युबका अधिकांश कमेन्टहरूमा मैले ट्रेलरमा पनि देखेको थिएँ कि नाजिर हुसेनको अभिनय र फिल्मको साहसिक विषयवस्तुको व्यापक प्रशंसा भइरहेको थियो। नेपाली फिल्मले यस्तो संवेदनशील मुद्दा उठाउने समय आएको रहेछ भनेर मान्छेहरू कमेन्ट गरिरहेका थिए। जस्तो सोसियल मिडियामा तपाईँले हेर्नुभयो भने पनि फिल्मको गीतहरू ट्रेन्डिङमा थियो एकदमै, जसले यस फिल्मप्रति दर्शकहरूको समर्थन र उत्सुकतालाई प्रष्ट पनि पारेको थियो। फाइनली रिलिज भइसक्दा नाजिर मात्र होइन, फिल्ममा सञ्चिता लुइटेलले आमाको भूमिकामा पनि अत्यन्तै प्रभावशाली अभिनय गरेकी छिन्। उनका भावनात्मक दृश्यहरूले दर्शकहरूलाई आँसु झार्न बाध्य पार्छन्। विशाल पारीले पनि ट्रेडिसनल बुबाको रूपमा कठोर र दबावयुक्त भूमिकालाई यथार्थपरक बनाएका छन् भने अन्य कलाकारहरूको अभिनयले पनि फिल्ममा गहिराई थपेको छ। गुन्यु चोलो the dress केवल एउटा फिल्म होइन, यो नेपाली समाजलाई आफ्नै पर्सेप्सन, आफ्नै पर्सपेक्टिभबाट पुनः सोच्न बाध्य बनाउने चुनौतीले सजिएको साहसिक सिनेमाटिक जर्नी हो। नेपाली सिनेमामा यस्ता यथार्थपरक र संवेदनशील विषय प्रस्तुतिहरू एकदमै दुर्लभ हुन्छन्। यस विषयले ट्रान्सजेन्डर समुदायको सङ्घर्षलाई पर्दामा ल्याउँदै गर्दा समाजमा खुला संवादको वातावरण सिर्जना गरिदिएको छ। नाजिर हुसेनको साहसी अभिनय, समुद्र भट्टको एकदमै संवेदनशील डाइरेक्सन र सम्पूर्ण टोलीको मेहनत यो फिल्मलाई नेपाली फिल्म उद्योगको इतिहासमा एउटा स्मरणीय फिल्म त अवश्य पनि बनाउनेछ, म भनिरहेको छु यो कुरा। यो फिल्म हेर्न जाँदा तपाईँलाई केवल मनोरञ्जन मात्र होइन, आत्मचिन्तन र समाजप्रतिको दृष्टिकोण पुनः विचार गर्ने प्रेरणा पनि मिल्छ। नेपाली सिनेमामा यस्ता फिल्महरू आउनु भनेको हाम्रो कथा र हाम्रो यथार्थलाई साहसपूर्वक विश्व सामु ल्याउनु पर्ने कार्य हो। आजकल मुख बगारेर ठुलो लाउड एक्टिङ गर्दैमा फिल्महरू चल्दैनन्। यस्तो विषयवस्तुलाई पनि अगाडि ल्याउन सिक्नुहोस्, जो मनोरञ्जनभन्दा बढी आत्मविश्वास अनि सामाजिक समाजको विकास हुने पायनियर बन्न सकोस्। मेरो तर्फबाट चलचित्र गुन्यु चोलो the ड्रेसलाई आउट अफ 10 7 स्टार्स। हाम्रो च्यानल रुटिन अफ नेपाली फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनमा यस्तै यस्तै कन्टेन्टहरू लिएर म आउने नै छु। Thank you.